हाई गाइज, नमस्ते, गुड मर्निङ सबैजनालाई। म फेरि पनि आज अर्को भ्लग लिएर आउँदैछु हैन। आज हाम्रो समाजको चन्द्रबहादुर दाई र संसारी दिदीको चुड्का कौडा गीतको सुटिङ छ, जो हाम्रो तमु समाज तनहुँ काठमाडौँको सबैजना आमा बाबाहरू, दाजुभाइ दिदीबहिनीहरू आएर त्यो सुटिङमा आज सबैजना उहाँहरू हो। हामी चाहिँ अब एकछिनमा फोन पायो, हामी चाहिँ अब एकछिनमा जाने हो। म सबै क्लिपहरू थोरै थोरै खिच्छु र भराइहाल्छु ल। यति पनि गर्न नसक्ने भन्छ होला है फेरि, मैले जान्दैन के भन्ने। अब मेरो बुहारीले पनि छोडेर गयो भने कसैले मेकअप गरिदिन्थ्यो, फेरि खुसीले गरिदिन्थ्यो, सबैले छोडेर गयो। अब बुहारीले गराइदिन्छ, बुहारी पनि जाने, अनि म एक्लै ए दल्छु घसरङ र मसरङ। गाइस, हाम्रो बुहारीले मलाई मेकअप गराइदिँदा गराइदिँदा म त अहिले त राम्री हो कि डर लाग्दो कि यस्तो भयो होइन, र बत्तीमा यस्तो देखेको होला, नजिक त राम्रो देख्छ होला। लाग्दैन खै यस्तो पो देख्यो। ल, मैले मेकअप गरेको बुहारी यसरी आएर हेरे हामीलाई। मेरो मेकअप गरिदिने मान्छे चाहिँ उहाँ हुनुहुन्छ। हाई भन्नु नि त फेरि कस्तो।
हेलो।
मेरो यति हजार पाएको भनौँ।
बुहारीको यति हजार पाएको अरे। म चाहिँ अब सुटिङमा जानलाई मेकअप पारेँ। अब म चट्ट गुरुङ ड्रेस लाउँछु, ए टिका लाउनु छ, सिन्दुर लाउनु छ, अनि गुरुङ ड्रेस लाउँछु अनि निस्किन्छु ल। आज चाहिँ चन्द्रबहादुर दाई र संसारी दिदीको कौडाको सुटिङ छ हाम्रो तनहुँ समाज काठमाडौँको। यो चाहिँ मेरो घर हो। अब चाहिँ म जान लागेको, आज आइसक्नु भयो अरे। हाम्रो फुलहरू कस्तो राम्रो फुलाएको छ। This is my flower. यस्तो राम्रो फुल फुलेको छ। अझ यो कति राम्रो फुलेको थियो, यो चाहिँ झरिसक्यो। अब मेरो ट्याक्सी आइसक्यो होला, ल म जान्छु ल। ट्याक्सी चाहिँ आए। आच्या अनि नमस्कार।
हजुर नमस्कार।
आमा तै
आयो भेर
खै हामी चाहिँ झऱ्यो, हामी चाहिँ अहिले बिजी मल झऱ्यो। काठमाडौँ चाहिँ यस्तो छ अहिले होइन, यसरी तार लगाइराखेको छ। यो चाहिँ लोट्से मल। हामी चाहिँ यता जाने हो, ऊ त्यहाँ हेर सबै यसरी बार बार्दैछ है। हाम्रो आचार्य यहाँ दिदीसँग आएको म। यसरी किन जाने, गाडी आउनु ठाउँमा भनेको आउनु न, ऊ यहीँबाट जाने सक्छ।
आइसक्छ होला भनेको।
कता आएको अरे भन्नु न हामी।
सुटिङ संसारी दिदीको सुटिङ नाच्न आएको।
नाच्न आएको र संसारी दिदी र चन्द्रबहादुर दाईको सुटिङमा आएको हामी जान। मेरो साथीहरू अलिअलि आइसक्नु भएको। बिजी मल, काठमाडौँको बिजी मल गङ्गबु चोक होइन। हामी चाहिँ यहाँ सबैजना यसरी, ओहो बाबाहरू त आउनुभयो, तर कोही त ड्रेसै लाउनु भएको छैन, किन होला? बाटो चाहिँ यस्तो बनाएको रहेछ, सबै बार बारेर छेउछेउमा चाहिँ अहिले जता पायो त्यताबाट चाहिँ छिर्न नपाउने चाहिँ बनाएको रहेछ। यो चाहिँ ठिक हो। अब जाने रहेछ यहाँ सबैजना हुनुहुन्छ हमारा जति सबै यता। नमस्ते पुसाई दाई, नमस्कार। सन्चो हुनुहुन्छ? भेटा मामा नमस्ते। यता जानु सबैजना यता हुनुहुँदो रहेछ भने हाम्रो आमाहरू चाहिँ यता। मामा नमस्ते, नमस्कार नमस्कार। ओहो आज ल फुपू आज ल, ओहो नमस्ते सबैजनालाई नमस्ते रे। यसरी हाम्रो यहाँ सबैजना आइसक्नु भएको रहेछ दिदीहरू। हामी जाने बिजीमा अब यहाँ पनि फेरि 9 बजी उठ भन्छ अहिले पछि त। बिल खाया? हामी चाहिँ यहाँ बिजी मलमा एकछिन यहाँ सबैजना जम्मा हुने भनेर बसेको होइन। यो चाहिँ काली हो, मान्छे यति गोरी छ, किन माया हो यसको नाम चाहिँ है।
टाइम भने पहिला फेको बुढाबुढी 10 बजे फेको खाइहाल्यो म।
तर टाइमभन्दा फर्स्ट खाया आमा 10 बजे 10:30 भन्छ त, 10 बजे कसरी आइस त नि?
कहीँ जाने याल हामी त बेला त्यहाँ याउने म डिसेम्बर ल।
आमा आमा यहाँनिर यसरी हाम्रो आमाहरू सबैजना आएर बसिराख्नु भएको छ। यो चाहिँ बिजी मल हो, यहाँ चाहिँ धेरै बस्न दिँदैन। अहिले हामीलाई सेक्रेटरीले हजुरहरू अलिक उता बस्नु है भन्छ, हामी चाहिँ ठाउँ चाहिँ हुँदैन, कहाँ बस्नु होइन। यहाँ शीतलमा एकछिन बस्ने हो। यहाँनिर उहाँ दाइ पनि आउनुभयो, यता दाइ पनि आउनुभयो। नमस्ते दाइ, नमस्ते। ल सबैजना यति राम्रो राम्रो भएर आउनु भएको छ हाम्रो सबैजना। आज साइली आज कहिले आउनु भएको थियो कि लाहुरबाट?
भइसक्यो 2 महिना।
2 हप्ता भयो हो र।
2 महिना।
आज कति बस्नुहुन्छ?
अब सन्चो नभएर आएको, जचाउँदैछ। अब यो क्लियर भएपछि जाने, सकेपछि।
आमा राम्रो राम्रो मान्छे जति सबै लाहुर जान्छ है। आज कहिले कहिले आउँदा कम त रमाइलो त लाग्दैन।
आज भेट्नु भयो आदि खाली भएको छ तर
यसो भयो भने भेट हुन्छ नि त। ठुलो दिदी बिचरा आँखामा हालेको, त्यही भएर आउनै पाइनँ।
आउनु पाइनँ।
नमस्कार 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 आने साइली नमस्ते। हामी सबै यसरी सबैजना जम्मा भइरहेको छ यहाँ। हजुर ए ल यहाँनिर फोटो खिच्ने चाहिँ आमामा कति राम्रो मोबाइल फेरि। ल यता हेर्न है यता, अब म आउँदैन आज। ल यता हेर्न है, भन्ने म फेरि भन्छ ए साइली छाइङ्गत मास्क बोला से आछ्या मरम त होला। ल ल छाइङ्गत ल मामा नमस्ते मामा।
फेरि उता
लौ न। हामी फोटो खिच्न लागेको त क्यामराम्यानहरू त उता उता गयो, हामी चाहिँ यसरी फोटो खिच्न लागिरहेका छौँ। मामाले खरै जहाजबाट आएको क्यामेरा हो नि त, त्यो भएर कति राम्रो रहेछ। 2 महिना भयो अरे, त्यहाँदेखि आजले बल्ल आजै झिक्यो होला झलालै आँखा आएर मामा यसरी खै
होला कि त है।
यसरी हाम्रो यहाँनिर दाई
यहाँबाट लेफ्ट गर्ने रहेछ क्या यो तारकेश्वर।
नमस्कार दाई। तपाईँहरू के छ क्या हाल खबर छ?
ठिकै छ।
आज त भेट्दै भेटे छैन है कोही पनि। मामा पुसाइ पुसाइलाई नि हो, तपाईँहरू त त्यहाँ उसमा हो नि त
हामी त भेटिरहेको यो समाज भवनमा आउने जाने यताउता जस ड्युटी पर्दाखेरि भेट्ने।
समाज घरमा ड्युटीबाट भेट हुनुहुन्छ अरे उहाँहरू चाहिँ, हामी चाहिँ भेटै भएको छैन। ल आफ्नो तरेली भेट भएर बात मार्नु भाइ यतै ठिकै छ दाइ।
जाति नै हुन्छ।
अबि।
यसरी हामीलाई चाहिँ यहाँ नबस्दिनु होला भन्छ क्या त्यो सेक्युरिटीले सधैँ बिचरा। हामी चाहिँ कहाँ बस्नु त म? ल केटाकेटी फर्केर बस्ने कि उठ्ने हो?
कोही युके जान्छ, कोही हङकङ जान्छ, या कोही नेपालमा राख्नु पर्यो।
हामीलाई एउटा एउटा कोही कता कोही कता जाने हो अरे। सुटिङ आज हामी सुटिङमा जाने होइन। हाम्रो अध्यक्ष मामाले फोन गर्नु भएको छ खै। हामी चाहिँ यसरी सबैजना जान तयारी भयो। फोटो खिच्यौँ, दुई तिनवटा फोटो सबैजनाले मेरो मोबाइलमा मेरो मोबाइलमा मेरो मोबाइलमा होइन। अनि हामी सबैजनाको मोबाइलमा फोटो खिच्यौँ। अझै कति धेरैजना आइपुग्नु भएको छैन। लगान
गाडी खै
यसरी चाहिँ त गाडी आएर खोइ गाडी कता हो र?
टिउरी हातिर
यसरी यहाँ बस्नै दिएन गाठे। सोध्नु न सोध्नु, गुरुङ हो कि मगर हो, गुरुङ हो कि मगर भनेर सोध्नु न, गुरुङ हो कि मगर भनेर सोध्नु त ठ्याक्कै छ। गुरुङ हो कि मगर हो बिना बिना त मेरो त उसलाई उसको ड्युटी हो नि त फेरि बिचरा ड्युटी पुरा गरेर त गुरुङ रहेछ भाइ, हामीलाई उठ्नुपर्छ यहाँ नबस्छ भनेको त मेरो हौ। ए हामी चाहिँ अब गाडी आयो, यता हेर्न काली मनाएर गाडी आयो।
गाडी आयो, हामी सुटिङमा जाँदैछौँ।
हामी चाहिँ अब अगाडि अगाडि बस्नुपर्छ नि त, हामीलाई त सिट चाहिन्छ, हामी चाहिँ सिट चाहिन्छ। त्यही भएर सबैजनालाई छोडेर हामी चाहिँ आइदिएको। आमामा राम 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 धुलो त
यहाँ यो गाडी
मेरो अध्यक्ष मामा गइसक्नुभयो। हाम्रो आमाहरू सबै यसरी आउँदै हुनुहुन्छ पछाडि पछाडि। अनि आमामा खलासी त दामी रहेछ त दाइ, हाम्रो दाइ। ल ल ल मामा ल आउनु है। ऊ आमाहरू कस्तो राम्रो आउनु भएको। अगाडि हिँड, अगाडि हामी अगाडि बस्छौँ क्या। आजा खलासी त झन् यो पो रहेछ त नि, के अरे मजुम पो रहेछ त। कहिले आएको मजुम?
म त भयो 15-16 दिन।
राम राम। ओइ हेर्न हामीलाई क्या ठुलो देखेको त।
हामी चाहिँ आज सुटिङमा जाँदैछौँ।
भन भन, सुटिङ जान्छ कसो सुटिङ भनिदेऊ न।
चन्द्रबहादुर दाईको,
चन्द्रबहादुर
चन्द्रबहादुर दाईको
चन्द्रबहादुर दाइ र संसारी दिदीको आज चुल्को कौडाको सुटिङ। अनि हामीहरू चाहिँ त्यहाँ जाँदैछौँ। काठमाडौँको सम्पूर्ण तमु समाज तनाउ काठमाडौँ चाहिँ आज यसरी जाँदैछ। हेर्ने कसरी यसरी सबैजना
अगाडि भरियो
भोलि गद्दामा चाहिँ पेटीमा यसरी हाम्रो आमाहरू चाहिँ पालै पालो। आन्यौ ल त सिटर हो निम ओसटी।
ल ल ल
जानु जानु, तपाईँ पछि जानुहुन्छ? ओ दिदी उहाँ अगाडि बस्नु क्या, ड्यामरी जानु। ल आदर्शी भएर सबभन्दा अगाडि हो र डरायो। ल ल ल आउनु त तपाईँलाई त आँटाउँछ भन्छ होला होइन? ऊ हेर्ने के के भने तपाईँलाई चाहिँ दिन्छ होइन, मलाई थाहा हो।
के भने
यहाँ बस्नु, यहाँ बस्नु, उता छुन्छ अरे,
बस्नै दिन्न यहाँ।
यता बस्नु रे, यहीँ बस्नु।
ए यहाँ त बस्छु ल।
फेरि त्यो पनि नगर भन्छ, यो नगर भन्छ। आमा सासु अलि छुच्ची रहेछ।
ससुरो
ससुरो ससुराले
ससुरो कस्तो छुच्चो परेछ कि सासु भए त हुन्थ्यो नि।
यो पनि छोयो भन्छ, त्यो नि छोयो भने। हाम्रो मामाहरू त अब उभिने होला भाइ, सिटै छैन होला।
थुप्रै हो नि मान्छे।
लगाएर फेरि त्यता पनि नबस्छ भने।
लाइटमा नबस्ने अरे।
ए यसरी हामी चाहिँ अब
कोही छ कि सक्यो मामा खुसै खायो
फेरि आउँछ नि अब अर्को छ भने
अब त यति होला, को आउनु छ र?
चाहिँ जाने है सुटिङमा जानलाई कस्तो रमाइलो लाग्छ। सबैजना यसरी हाम्रो मामाहरू चाहिँ सबै उभिनु भयो। होइन तपाईँहरू मामा र प्रकाश दाई पैसा उठाउनेहरू उहाँहरू अरे कति हो भाडा तारकेश्वरको?
अहिले हामी चाहिँ माछा पोखरी आइपुग्यो र आज हाम्रो सुटिङ कस्तो हुन्छ, घाम चाहिँ बेसरी लागेछ। घामले चाहिँ आज हामी कालै हुने हो।
घामले धुलाउने भयो आज।
यता हेर, ए गोरीमायालाई काली हेर यहाँ दुईटा। ए झर्नु झर्नु आमाहरू, अब चाहिँ ल झर्नु, बिस्तारै झर्नु।
झर्नुहोस् अब घाममा ट्याक्क पलेटी कस्ने, कालै भएर बस्ने, अब पलेटी कस्ने बस्ने,
टलक्कै टल्केर कालो भएर जाने पर्यो।
जति जति घाम लाग्यो हामी
पलेटी कहाँबाट चल्नु सिधै सिधै।
आमा कालो तम्रो तारी, कालो तम्रो तारी
पास भइसक्यो।
तैँ त तैँ। हामी चाहिँ झऱ्यौँ होइन। अब यही हो बस, झऱ्यो सबैजना, कोही यसरी गइसक्नु भएको छ। यसरी हामी चाहिँ यसरी आएका छौँ। घाम चाहिँ 12 बजेको टन्टल पुरै घाम लागेको छ। अब यो घामले चाहिँ हामीलाई कस्तो गर्ने हो थाहा छैन। आज चाहिँ हामी अहिले चाहिँ हामी तारकेश्वर बेसी, जितपुर बेसी भनेर जितपुर भन्ने बसहरू हिँड्ने रहेछ यता। हामी चाहिँ यता आएको, यता चाहिँ यसरी रुखको बस पनि आउँदैछ। पिछला सब छाउन गर्ने घर चाहिँ यो। अस्ति नै यहाँ आएको जस्तो लाग्यो एकचोटि आउँदा। आमाहरू आमै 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 घाम कसरी लाग्यो, कसरी जाने हो, कसरी सुटिङ हुन्छ। हरू बिहान त अघि नै आइसक्नु रहेछ सबैजना। हेर्नु ठाउँ त बेसरी राम्रो बनाइछ नि। यतातिर रहेछ साथीहरू।
बाउपट्टि चाहिँ अलिक कम आयो भयो त।
नमस्कार हजुर। आमाहरू मिना दिदी त यति धेरै पो बेच्ने दोकाने भइसकेछ। ल नमस्कार है, नमस्कार हजुर।
नमस्ते।
ल के के हो तपाईँहरू चाहिँ यस्तो सेल सेल भनेर यहाँनिर? ल ल आमामा यसरी दोकानदारी हो।
नमस्ते दिदी। के के खाने हो?
माला दिदी कता जानुभयो? यतै। ओहो हो हो, ल यता सबैजना दोकानदारी भाइ।
हामी त आज दोकानदारी हो। रोटी चिसो रक्सी
ओहो ल यस्तो चिसो सबै हो, यस्तो राम्रो रहेछ। ल सबैजना यहाँ हाम्रो आम्थेलाई किन हामी आम्थेलाई मैले नमस्ते त भन्यो, तर आम्थेलाई देखाउने भ्याएको थिएन। ल ऊ आम्थे यसरी आउनुहुन्छ भने ऊ फुपू त्यहाँ हुनुहुन्छ यहाँनिर यसरी
हामीलाई यो दाइरा उसले दिनुभयो भनेर
सबैजनाको आफ्नो आफ्नो गफ चल्छ यसरी। अब सुटिङ घर चाहिँ यही हो भनेर भन्दाखेरि चाहिँ आज यहाँनिर डेकोरेसनहरू हुँदै रहेछ। ओहो यहाँ रहेछ। ओहो तरुण पाटेर हेलो हेलो श्वेता। ओहो तिम्रो नाम के रे भन त, तिम्रो नाम के रे? गुन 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 हँ, तृष्णा होइन, तृष्णा है। ल ल यता चाहिँ यस्तो नानीहरू सबैजना आर्य मुस्कान यसरी ल यसरी राम्रो देखेको छ। गाइस कति राम्रो देखेको छ हेर्नु त हाम्रो सुटिङ। ल नमस्ते दाइ र सृष्टि गुरुङ सृष्टि यिनीहरू सबैजना यसरी आउँछ। तर्नेहरू चाहिँ यहाँनिर चाहिँ चुर्का नातिनीहरू त है नानीहरू रहेछ। यस्तो राम्रो देख्यो। भेना आउनु त, भेनासँग फोटो आउनु, भेना आउनु, भेनाहरूसँग फोटो खिच्नु पऱ्यो, साली फोटो खिच्ने र भिडियो बनाउनु पऱ्यो। हाई भन नि त, मास्क खोल्नु अनि यता आएर मान्छेहरू यता नि आउनु भेना, यता नि भेना।
नमस्ते। आज
उहाँ फुपूको छोरा, उहाँ दिदीको देवर।
सर्जक चन्द्रबहादुर गुरुङको पुरानो है चुर्का गीतमा आज हामी भिजल गर्दैछौँ। हिरो हिरोइनीहरू हेरिदिनु, छिट्टै प्रसारण हुँदछ, हजुरहरूले हेरिदिनु होला।
इज्जत गर्दा हेरिदिनु होला, युट्युबमा आउँदैछ, छिट्टै नै प्रसारण हुँदैछ।
धन्यवाद।
धन्यवाद। आज चाहिँ हाम्रो चन्द्रबहादुर दाइ र संसारी दिदीको कौडा चुड्का कौडा सङ यहाँ चाहिँ अब सुटिङ हुँदैछ। हामी चाहिँ यसरी अब गीत त देखाउनु पाउँदैन होला, भिडियो पनि देखाउनु पाउँदैन होला। अब हामी चाहिँ यहाँ सबैजना तयारी भएर आएका छौँ। तमु समाज तनहुँ काठमाडौँको आमा दिदीबहिनीहरू हेर्दा कस्तो राम्रो देखेको। वा थोरै भने पनि ब्लग बनाउँछु भनेर मैले चाहिँ गरेको। यति राम्रो राम्रो गराएको छ नि डोकोहरू यसरी, ए डोको यसरी सजाएको छ।
यहाँ चाहिँ पेडीतिर यस्तो बनाएको छ। ओहो, हाम्रो आच्याहरू चाहिँ पेडीतिर सबै गइसक्नु भएको छ। यो चाहिँ घर हो है, कस्तो राम्रो घर। सबैजना यसरी अब पेडीमा बस्छ, कोही कोही आँगनमा बस्छ। तपाईँहरू त पेडी पेडीमा आउनुभएछ नि त आच्या।
हजुर, शीतल के शीतल
ए आच्याहरू शीतल शीतल खोज्नु भएको है, शीतल खोजेर हामी सबै घाम चर्केको छ, सबैजना शीतल खोजेछ।
घाम कति चर्केको हो त।
अब आज चाहिँ हाम्रो सबै कालोलै डढ्छ साँच्ची क्या। आमामा साँच्चीकै शीतल पो भएको त।
फेरि यहाँको त जी अर्कै भयो,
हेर्न त।
सूर्य हो नि त। हामी यतै बसेको थियो, यी चोटि हो उहाँ चाहिँ नि
आच्यो घर त खाली पो रहेछ नि त भित्र त। चाहिँ सबैजना होइन। आच्यो मकै यति सेतो हुन्छ र?
यो के को मकै रहेछ, रङ लगा जस्तै सेतो।
अच्छा, हाम्रो त अलिक पहेँलो पहेँलो खैरो खैरो हुन्छ है। यो त आचम्मकै मकै रहेछ। भित्र त पहेँलो छ, फेरि भुत्ला सेतो। भुत्ला हेर्नु न,
सुक्यो नि खैरो हुन्छ है हाम्रो त।
सुक्यो नि खैरो हुन्छ। ओहो, यो त आचम भएन। यो त मकैको बोक्रो देख्नु भएको छ र कतै? यो त सेतो छ त, कमेरो दलिया जस्तो।
ए नयाँ यो विकास अहिलेको हो नि त।
नयाँ डिजाइन आयो। आमा, सबैजना आमाहरू चाहिँ गर्मी भएर शीतल खोज्दै आयो। यहाँ चाहिँ दाजुभाइहरू चाहिँ यसरी लुगा लगाउन बेला। दाइ नमस्कार है माल दाइ। शर्म लाग्यो उनीहरूलाई। कस्तो राम्रो बनाएको रहेछ, कस्तो राम्रो बनाएको छ घर चाहिँ होइन। तर आज हामीलाई घामले चाहिँ बेसरी पोल्ने भयो। गीत चाहिँ उहाँकै हो ल। दाइ चाहिँ आज देखेको छैन, दाइ चाहिँ कता हुनुहुन्छ? यता मारिसा चाहिँ फेरि ए हाई भन, हेलो हेलो, हामी मारिसा गुरुङ भन अब।
I'm Marisha Gurung.
उहाँ चाहिँ शिवु दिदी र अमर बाजेको छोरी मारिसा गुरुङ।
के कहीँ चाहिँ ताई?
हजुर
भात खाएन?
त्यो कहीँ चाहिँ होला?
नानीले
ए
श्वेता त उता सुटमा गएको थियो।
यता हेर ल, बिजिना हाई, बिजिना गुरुङ अनि कृष्ण गुरुङ, यिनीहरू चाहिँ आमा कति राम्रो राम्रो रहेछ। यहाँ सृष्टि गुरुङ, हाम्रो कलाकारहरू चाहिँ उहाँहरू होला जस्तो छ।
खै
चाहिँ नानीहरूले चाहिँ हामीलाई कोक दिएर यहाँ गिलासै छैन अरे के गिलास। यहाँनिर चाहिँ हामीलाई यहाँनिर हाम्रो गर्लहरूले चाहिँ फेरि ब्युटिफुल ब्युटिफुल यहाँ नानीहरू छ, उनीहरूले चाहिँ हामीलाई चाहिँ स्प्राइट ड्यु के अरे यसको नाम ड्यु, माउन्टेन ड्यु रे है गएछ। हामीले चाहिँ माउन्टेन ड्यु। अब हिरो हिरोइनीहरू कता गयो कता गयो, कोही आएन अनि के त। हाई नमस्ते रेशम दाईलाई,
को हिरोनी बहिनी
thank you. तपाईँले मात्र हो त हिरोनी भन्ने कसले नि भन्दैन। डान्स सिकाउँदैछ प्रशान्त गुरुङ भाइले, कोरियोग्राफर चाहिँ प्रशान्त गुरुङ। गीत त बजाउनै नपाउने होला। गौतम हो नि गौतम आमापाटीहरू फेरि बसेको छ।
यसमा म खिचिहाल्छु पहिला। अङ्कल आउट। ल ल
ए फोटो सेसन हुँदैछ हाम्रो, अब सुटिङ हुनलाई। यता हिरो पनि पो आइपुगेछ नि, क्यामराम्यान पनि आयो। अब चाहिँ यसरी हाम्रो सुरु हुन लाग्यो है। आमा लौ, अब ऊ त आमा बज्यैबाट देऊ, ठुलो मान्छेबाट देऊ।
हजुर
आमा खाजा आयो हाम्रो साइलाई चाहिँ भोक लाग्नु लाग्यो भनेको थाहा पाइसक्यो आज भाइ। ठ्याक्कै कसरी सुने हामीले मात्र कुरा गरेको यहाँ, खुसुक्क कुरा गरेको ठ्याक्कै कहिले हाम्रो खाजा आयो। नारेपा हो त्यो चाहिँ, नारेपा अरे। ल अब खाजा खाइहाल्ने, अब कति ढिलो भइसक्यो नि त।
दुई बेस भइसक्यो नि त अब त।
ओहो, म एकछिन मलाई होला, मलाई यहाँ राखिदेऊ, म एकैछिन भिडियो बनाउनु जान्छु। यहाँ मलाई राखिदेऊ ल, यो चाहिँ मेरो हो। एकछिन ल है जदोरे, अब त खाजा पनि पो आइपुग्यो त। आमा ल ल पोर्के चरी ल खो आमा चमे। यहाँनिर यसरी खाजा बोकेर नानीहरू चाहिँ यस्तो पो भएछ त। आमामामामा तर्बिन पार्टीहरू त खै बिचिना ओइ खाजा यहाँनिर गप्पे परेको परेको गरेको त भाइ साथीहरू त यता त खाजा बाँडिसकेछ भाइ।
नानी
सरजी ल हिरोनीलाई नि कता खाजा बाँड्न लगाएको त नि, हिरोनीले बाँडेको खाजा राम्रो। ल है आजको चाहिँ शर्मा शर्मा नलगा है, नन्द के इन्द्रा इन्दु त्यो यहाँनिर चाहिँ यस्तो हो। आज चाहिँ खाजा बाँड्नेहरू यसरी धेरै छैन नि त आज मान्छे।
लौ लौ उता पुग्यो लौ तिमीहरू एक कुन्टे ल
यसरी आज नानी यता चाहिँ विष्णु बहिनी। हेलो बहिनी नमस्ते। आज चाहिँ हाम्रो चाहिँ बहिनी रहेछ यहाँ चाहिँ गीत गाउने चाहिँ मलाई चाहिँ आमा आमा नमस्ते। अब त बाउ पार्टीहरू चाहिँ यसरी खाजा खान आउनु भएको छ अरे बाबाहरू पनि।
ए नानी आऊ।
पसान भाइ आनन्द ल नमस्कार। आज चाहिँ हिरो चाहिँ हाम्रो आनन्द भाइ रहेछ। ल भेरी गुड। को होला जस्तो लाग्थ्यो, थाहा थिएन के को होला आजको हिरो जस्तो लाग्थ्यो। यहाँ भाइ पो रहेछ। ल ऊ अब टोपी लगाइदिएपछि त झन् हिरो। आमा ल
हजुर यता हुनुहुन्थ्यो।
यहाँ चाहिँ आनन्द गुरुङ हाम्रो गुरुङ फिल्मको अब हिरो एक्टर के के भन्ने हो सबै कुरा हो है। कौडाको पनि सबैभन्दा नम्बर 1 हिरो मेरो लागि चाहिँ। ल छ छ छ छ ल यसरी चाहिँ
सम्झेन भन्छ कि भनेर।
आज शनिबार हो,
हाम्रो सीता दिए।
आज चाहिँ हामी सुटिङमा होइन हाम्रो ठुल्दाईसँग भेट भएको छ होइन।
आज विशाल सोल्टी सँगै होला। विशाल सोल्टी
धेरै दिनपछि
अनि हाम्रो डाइरेक्टर साहब धेरै दिनपछि महिनौ पछि
महिनौ पछि दाइसँग भेट भयो।
महिनौ।
यहाँ त कोरियोग्राफर चाहिँ पसन गुरुङ, हामी चाहिँ गौतम भन्यो भने चिन्छ।
हेलो हाई नमस्ते।
हाम्रो गाउँमा चाहिँ हामी गौतम भन्छौँ।
कोही कोहीले चेपाङ पनि भन्छ।
मामा
सेवा भनेर सुपर हिट हो।
चेपाङ भयो नि। भाइको नाम
मेरो नाम हुमराज गुरुङ, म चाहिँ गोर्खादेखि Chorus vocal.
हुमराज गुरुङ। ए गोर्खाको। ओहो अनि यहाँ हुनुहुन्छ हाम्रो आजको मेन चाहिँ हाम्रो दाइ चन्द्रबहादुर गुरुङ। आज उहाँको चुर्का कौडा गीत है दाइ। कति मिनटको छ दाइ?
9 मिनट 9 सेकेन्ड।
ओहो ल राम्रो बब्बल सुटिङ गरेर मिलियन बिलियन भ्युज बनाउनुपर्छ है दाइ। हाम्रो दाइलाई फलोस् फलोस् धेरै धेरै शुभकामना। आज चाहिँ एकदम राम्रोसँग सुटिङ सकेर जाने हो हामी। सबैजनाले खाजा खाइसक्यो होला, अब म नि जाने। यता पो रहेछ को भनेको त। ल हाम्रो बाजे छुट्टीमा आउनु भएको ठिक्कै भयो ल सुटिङमा है।
हजुर त आउनै भएन त, म मात्रै आइपुगेँ।
सुटिङमा ठ्याक्कै ठ्याक्कै आइपुग्नुहुन्छ कि उहाँ चाहिँ।
ल ल।
मन बाजु आउँदै थियो लौ न, त्यसो भए त ढिलो भयो है।
28 गते पूजा, 28 गते पूजा।
लौ अब यसरी हामी चाहिँ खाजा खान जान्छौँ हो दाइ। आमै हेलो नानी, ल ल ल। यहाँ चाहिँ हाम्रो घरबेटी आमै धौसी अरे। आजको चाहिँ यो सबै कार्यक्रमको के भन्नु पर्यो तपाईँलाई चाहिँ, मेन चाहिँ तपाईँहरूको भन्नु पर्यो। सबै कुराहरू आज उहाँहरूको चुर्क कौडा हो दाइले गाउनुभएको। केही परेमा कोही तिल्ला के सेलपरीमा दाइ र के हो? अच्छा साइली आसिया सेलपरिया तले आमा जब त्यो ज्ञानी त तिम्रो ओछ्यान र आमा छोरी यसरी खाँदैछ। हामीले यस्तो राम्रो गराएको छ भने यहाँ चाहिँ आजको हाम्रो कौडाको नानीहरू चाहिँ उनीहरू हो है। यस्तो किन ऊ चाहिँ उता बसेको नआटाएर कठै ऊ एउटा चाहिँ उता भयो अनि उनीहरू चाहिँ यता भयो पाँचजना। अनि यसरी आमाहरू चाहिँ अझै यता दुईजना रहेछ फेरि। अरे कोक सोक केही नै होइन थियो है। अब यो छैन मिलिसी भइहाल्छ नि, केही नि पाएन भने त। ल ल आमै अब म पनि खान्छु ल खाजा। अब त्यसपछि बल्ल सुटिङ तयारी होला हामी।
ढिलो भइसक्यो। अहिले चाहिँ हाम्रो अध्यक्षज्यू चाहिँ आफै यसरी काम गरिरहनु भएको छ। उता रोटी बाँड्दै हुनुहुन्थ्यो, अहिले त फेरि यता पो आइपुग्नु भयो। असाध्यै काम गर्ने हुनुहुन्छ। हाम्रो चाहिँ अब सुटिङको चाहिँ अब तयारी हुन लागिसक्यो है। अब हामी चाहिँ यसरी बसेछ। है गाइस, अब चाहिँ हामी चाहिँ सुटिङ तयारीमा बस्छौँ होइन। अब यहाँ गीतहरू चाहिँ बजाउन पाउँदैन होला है। अब भरे के हुन्छ, भरे भ्यायो भने खिचाउँला। मिलाउनुलाई गलम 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 हुँदैछ आमाहरू सबैजना। गाइस, अब आमाहरू यतापट्टि लाइनमा अरे बाबाहरू उतापट्टि लाइनमा मिलाएर बसिरहनु भएको छ। हामी चाहिँ यहाँनिर अब यसरी सबैजना, म पनि भनेर बसेको छु होइन। अनि अब गीत चाहिँ सुन्दाखेरि असाध्यै राम्रो छ, तपाईँहरू पनि युट्युबमा आएपछि सुनिदिनु होला है। हामी पनि हाल्छु, लिङ्कहरू युट्युबमा हाल्छु म। आमै कति राम्रो देख्यो होला। म पनि यहाँ बसेको छु। हाम्रो चाहिँ सुटिङ सकिन लाग्यो होइन। अब गाइस, हाम्रो सुटिङ सकियो। आजको गायिका हुनुहुन्छ उहाँ विष्णु गुरुङ दाई होइन। अनि यहाँ सीता दिदी, अनि हामी सबैजना यसरी फोटो खिच्न लागिरहेको छ। गाइस, हाम्रो सुटिङ चाहिँ अब सकियो करिब करिब। ओहो, हाम्रो सुटिङ सकियो।